गोदावरी बनेमा राख मलाई मनिया भन्ने गीत यहीँ सुटिङ भएको हो।
यहीँ
ओ नाइस नाइस नाइस। त्यही दुई चारजना केटीलाई ल्याएर छिराउँथ्यो।
अनि बाँच्न सकिन्छ? म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ।
पारी चाहिँ काठमाडौँ अरे, यता हामीतिर भएको चाहिँ ललितपुर अरे क्या। धन्न अहिले चाहिँ अलिकति पानी रह्यो है, नत्र अलिकति तल त अलिक गिदी गिदी भइरहेको थियो, अहिले चाहिँ अलिक पानी रह्यो। यहाँदेखि त अफरोड हो कि क्या हो? अनि यो जङ्गल होइन त साथी, जङ्गलै जङ्गल भएर चाहिँ 7000 भन्दा धेरै होला भन्न खोजेको क्या।
जङ्गली जङ्गल भन्छ त।
पिस अलिक ठुल्ठुलो भयो क्या यो।
जता हेरे पनि मलाई चाहिँ पूर्वको विराटनगरै रमाइलो। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि काठमाडौँमा छु। काठमाडौँ आएको लगभग 3-4 दिन भइसक्यो। अनि भिडियो जस हाल्नुपर्ने अस्तिको दिन हो, हिजो छोडे अस्तिको दिन हाल्नुपर्ने। मसँग भिडियो क्लिपहरू पनि थिएन, भिडियोहरू मैले भ्लग पनि बनाएको थिइनँ। किन भन्दाखेरि मलाई ठाउँहरू थाहा छैन क्या यो काठमाडौँको। मेरो लागि भनेको चाहिँ यो काठमाडौँ भनेको चाहिँ कालो अक्षर भैँसी बराबर हो होइन। तपाईँहरू अब बसिरहेको मान्छेलाई थाहा हुन्छ। म 4-5 दिन भइसक्यो यहाँ चोक गएँ भने पनि यताउति घुमाएर मलाई त्यही चोकमा ल्यायो भने म टोलाएर यताउति टोलाएर मजाले यो हो कि होइन भनेर हेर्नुपर्छ क्या होइन। अब त्यो आफ्नो हुन्छ, क्याप्चर गर्ने अलिकति आफ्नो हुन्छ। अब मेरो चाहिँ अलिकति स्लो स्लो नै भएर होला, अलिकति मलाई चाहिँ गाह्रो गाह्रो नै भइरहेछ काठमाडौँको ठाउँहरू थाहा पाउनलाई। अब आज चाहिँ के छ प्लान भन्दाखेरि चाहिँ मेरो पूर्वकै केटाहरू दुई चारजना साथीहरू पनि यतातिर छ। अनि त्यही भएर आज चाहिँ कतै नयाँ ठाउँतिर जाउँ न भनेर भन्दाखेरि चाहिँ उसले गोदावरीतिर जाउँ न त साथी भनेर भन्यो। त्यही भएर आज गोदावरीतिर गएर यसो भिडियो बनाऊँ न, भ्लग बनाऊँ न भन्ने सोचले गर्दाखेरि चाहिँ आज तपाईँहरूको माझमा चाहिँ फेरि पनि आइसकेको छु। र साथी चाहिँ लिन आउँदैछ मलाई स्कुटी लिएर, उसको चाहिँ स्कुटी रहेछ अनि लिएर आउँदैछ। त्यस पछाडि अर्को साथीलाई हामी उसको कुन चोक हो थाहा भएन, त्यो ठाउँमा गएर पिक गरी हेरी हामी जान्छौँ गोदावरीतिर जाने भनेर भन्दै थियो। अब एक्ज्याक्ट मलाई थाहा भएन। मैले काठमाडौँ आएर अर्को कुरा के विचार गरेको भने साधन नभइकन यो ठाउँमा चाहिँ बाँच्न चाहिँ नसकिने रहेछ। साह्रै मैले उचित देखिनँ क्या। झन् त्यो हिँडिराख्ने डुलिराख्ने मान्छेलाई त पागल बनाउँछ यार, पागल बनाउँछ। अब झट्ट तपाईँ यहाँबाट चोक निस्किनु भयो, इनड्राइभ अब पठाउ सठाउ बुक गर्नुभयो भने यहाँ 2 किलोमिटर गएको पनि 100-150 रुपियाँ हानिहाल्छ, हान्छ नि त होइन। अनि त्यस पछाडि यताउति घुमेर आउँदाखेरि खाजासाजा खाँदाखेरि त 1500-2000 रुपियाँ त उडेको थाहा हुँदैन। अनि बाँच्न सकिन्छ? म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ। आज सायद यो भिडियो आज बनाउँछु, भिडियो जस आज मैले भ्लगको सुट गरिरहेको छु। सायद भोलि म लगभग भोलि निस्किने भन्ने प्लान छ मेरो चाहिँ। कथा भन्दाखेरि विराटनगरै रिटर्न हुने प्लान छ। किन भन्दाखेरि म सक्दिनँ क्या, म पागल हुन्छु यो ठाउँमा बसेर, म पागल हुन्छु। मलाई पागल हुनु छैन, जे छ जता हेरे पनि पूर्वै रमाइलो भनेर भन्छ नि, जता हेरे पनि मलाई चाहिँ पूर्वको विराटनगरै रमाइलो, त्यति हो मेरो लागि चाहिँ। जे जस्तो छ, गर्मी छ हो म बुझ्छु, यहाँ शीतल छ होइन, वहाँ गर्मी छ, म बरु गर्मी नै सहेर बस्छु। तर म यो चार दिवाल यो कसैको मतलब त्यो हुन्छ नि, लाइक यहाँ निस्क्यो भने नि मान्छेले को हो के हो त्यो मतलब छैन क्या यो ठाउँमा चाहिँ होइन। मलाई यस्तो ठाउँमा यस्तो सहरमा मलाई बाँच्नु छैन केटा हो, जाने हो बरु। मनमा लागेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेको, कतिलाई रमाइलो लाग्छ यो ठाउँ, कतिलाई मनपर्छ। यस्तो छ भने चाहिँ फेरि बवाल हो, बवाल हो। यस्तो नभएको मान्छेलाई चाहिँ अलिकति गाह्रो गाह्रै हो। त्यही भएर अब म चाहिँ सक्दिनँ, अब बुझिहाल्नुभयो म यस्तो भएको कि नभएको, म चाहिँ सक्दिनँ होइन। त्यही भएर अब आज चाहिँ काठमाडौँको यसो घुमेर भ्लग बनाऊँ न भन्ने सोचले गर्दाखेरि चाहिँ साथीहरूलाई भनेर अब निस्किन लागेको छु। अहिले साथीलाई भेटे पछाडि तपाईँहरूलाई नि भेट्छु है त।
अहिले चाहिँ साथी आएर पनि साथीले मलाई पिक गरेर हिँडिसक्यो। कुन कुन कुना छिराइसक्यो साथीले, कुन कुन कुना छिराइसक्यो थाहा छैन कता हो यो। यो खोलापारी चाहिँ काठमाडौँ अरे, यता हामीतिर भएको चाहिँ, यता हामीतिर भएको के अरे यो हामीतिर भएको चाहिँ ललितपुर अरे क्या। अहिले चाहिँ हामी सातो बाटो आइपुग्यौँ। सातो बाटो भन्दो रहेछ यसलाई चाहिँ, 7वटा बाटो छ अरे, अनि त्यही भएर यसलाई चाहिँ सातो बाटो भन्दो रहेछ। साथी चाहिँ यहीँनिर कता छु भनेको रहेछ उसलाई चाहिँ। अब उसलाई चाहिँ उठाएर हामी तिनजना मात्रै जाने हो क्या, तिनजना मात्रै जाने हो चट्टसँगले। अब कतानेरि कहाँनेरि छ भन्ने कुरा थाहा छैन। साथी चाहिँ अगाडि गयो, एब्जेन्ट नभएको साथीलाई भेटिसक्यौँ। उसले माउन्ट किन्छु भन्दै थियो, माउन्ट किनेन रहेछ यार, मोबाइल राख्ने। के हिरो भएर छ त साथी त, हिरो भएर छ त। ल अहिले चाहिँ हामी अलि माथि आइपुग्यौँ। यहाँको भ्यू चाहिँ यस्तो दामी रहेछ र प्लस अर्को कुरा के हो भन्दाखेरि बबाल पानी परिदिरहेको रहेछ यहाँनिर चाहिँ। अब के भन्ने, राम घुम्न निस्केको पानी परेर पुरै क्यामेरैभरि लागिरहेछ केटा हो, के गर्ने। तर बबाल छ माथि, बबाल छ ठाउँ, पुरै हुस्सी लागिरहेछ माथि। ल अलिक माथि गएर भेट्छु ल, अलिकति पानीले गिदी गऱ्यो क्या। धन्न अहिले चाहिँ अलिकति पानी रह्यो है, नत्र अलिकति तल त अलिक गिदी गिदी भइरहेको थियो, अहिले चाहिँ अलिक पानी रह्यो। अब चाहिँ हामी अलिक पहाड माथितिर लाग्दिएको, हेरौँ माथि माथि के कस्तो रहेछ। भाइरल रोड अरे यो चाहिँ भाइरल रोड अरे, गोदावरीको भाइरल रोड।
गोदावरीको भाइरल रोड।
अब के छ यस्तो स्पेसल यो भाइरल हुनुको कारण त्यो चाहिँ थाहा भएन, तर भाइरल रोड अरे है। ला पानी यत्रो यत्रो थोपा पानी पर्दै, किन के भयो र?
यतै बस्नु न, के धेर मान्छे यस्तै हो, सबै गाउँ गाउँ भयो मान्छे।
यस्तै हो।
ल म यताबाट फोटोसोटो खिचौँ भने झर्दा भइगयो नि। तल छ क्या उयो चाहिँ अलिक माथि जाने
अलि माथि भन्दैछ, बोलाउँदैछ त। हामी चाहिँ तल, साथी चाहिँ माथि चल्दैको चल्दै हो। माथि के छ अब थाहा भए पो चल्दिनँ होइन।
होइन, यस्तै छ पैसा
हाइकिङ पनि गर्दो रहेछ मान्छेले यार।
सबै यस्तै छ। जानु र माथि यसले अलिक तानेन क्या जाउ त त्यो
फेरि पार्टी चेन्ज। अब साथीको अलिकति गाडीले अलिकति गिदी गिदी गर अरे, सो त्यही भएर चाहिँ तानेन तानेन साथी जस्तो कुरा गर्दै थियो। अनि मोबिल भोलि मोबिल फेलेर चाहिँ तान्छ कि जस्तो कुरा गर्थ्यो, त्यही भएर चाहिँ यहाँदेखि त अफरोड हो कि क्या हो? होइन होइन साथी, होइन
त्यता गीत छ जस्तो लाग्छ मलाई।
होइन होइन छैन, ऊ उहाँ पिजै छ हौ।
गएको ल।
गएको ल अरे, यस्तो त हुन्छ, गएको ल अरे। अब यी ड्रोन ल्याउनु पर्ने रहेछ नि यार। अब कस्तो क्या, अब ड्रोनको सर्टहरू चाहिँ अर्को भिडियोदेखि सर्ट आउँछ ल, बवाल बवाल सर्टहरू आउँछ अर्को भिडियोदेखि चाहिँ। अब यो काठमाडौँमा ड्रोन सर्टै दिन नदिने क्या, कसले कहिले कसले रोक्ने, कहिले कसले रोक्ने, गिदी भइरहेको छ। सो त्यही भएर चाहिँ मैले आज ड्रोन पनि ल्याइनँ, तर ल्याउनु पर्ने ठाउँ चाहिँ रहेछ क्या। बवाल छ ठाउँ चाहिँ बवाल। यो मलाई कहाँ आए जस्तो फिल भइरहेको छ भन्दाखेरि चाहिँ त्यो भेटारदेखि तल त्यो मूलघाटतिर जाने बाटोतिर लाइक त्यही तरिकाको भाइब्स छ यो ठाउँमा चाहिँ। हाम्रो पूर्व ठ्याक्कै कहाँनिर पूर्वले कहाँनिर जस्तो छ भन्दाखेरि त्यो ठाउँ जस्तो छ है। मैले चाहिँ यसो आफूले बुझेअनुसार यहाँको माहौल, यहाँको यो भाइब्स हेर्दाखेरि चाहिँ त्यहाँको माहौल जस्तो छ क्या। ए बवाल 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 के छ। अब माथि गएर हेरौँ, अलि माथि जाउँ, केही छैन भने चट्ट फर्क्यौँ, छ भने फेरि हेरौँला डुलौँला होइन, कसको बाको के भएको छ र। डुल्नै आएको हो, हिँड्नै आएको हो। साथी त त्यो दुइटा बाइकलाई देखेर तोपेको तोपै छ त, आमामामामा। अब यहाँदेखि माथि के छ के छ टुङ्गै भएन, पानी पनि परिरहेको छ। यहाँ फोटोसोटो हान्यौँ, अब फोटोसोटो हानेर चट्टसँगले अब फेरि हामी चाहिँ उँधै जान लागेको। तल गएर उँधो उँधै ठाउँ छ अरे घुम्ने ठाउँहरू, केटाहरूसँग बाइक एकछिन सेलाओस् भनेर बस्यौँ। अब यहाँबाट चाहिँ हिँड्न लागेको हामी। पानी परिरहेछ क्या, पानी परिरहेछ।
यता माथि हुस्सु लागिरह, तलको आवाज कस्तो बबाल आइरहेछ। के झ्याउकिरी समथिङ के भन्छ क्या यसलाई, म यो सुनाइदिन्छु ल। अहिले चाहिँ उ त्यसमा छ कि, सुन्नु है, सुन्नु है त। अब यो चाहिँ तलदेखि आएको हो क्या साउन्ड। जङ्गलमा कस्तो दामी नेचुरल होइन, दामी सुनिरहेको छ। चराचुरुङ्गी पनि बबाल कराइरहेको छ। अब हामी चाहिँ निस्किन लागेको, तलतिर झर्दिएको। बाटो चाहिँ यता माथि अब काठमाडौँ नजिक भएर पनि होला बाटो चाहिँ राम्रै रहेछ, not bad. अफरोडहरू त्यस्तो अफरोडहरू चाहिँ रहेन रहेछ। हामी धेरै माथि पनि गएनौँ नि त, मैले अघि पनि भनिहालेँ। साथी पछाडि पछाडि आउँदैछ, हामी अगाडि अगाडि। जस मान्छे चाहिँ टुट्दैन रहेछ क्या यो ठाउँमा चाहिँ, आइराख्ने होइन, आइराख्ने हिँड्ने मान्छेहरू, हाइकिङ गर्ने मान्छेहरू, जस हिँडिराख्ने डुलिराख्ने क्या, जस राम्रै लाग्यो, not bad. ल अहिले चाहिँ हामी चिया खान बसिरहेको। अब जाडो जाडो पनि छ, अनि चिसो चिसो चिसोमा टक्कसँगले तातो।
चिसो चिसोमा तातो ट्याक्क।
हामीले दुईजनालाई चाहिँ कफी, उसले चाहिँ चिया हान्दैछ। अब अलिकति यहाँ माथि डाँडा पनि रहेछ। डाँडामा चाहिँ कस्तो देख्यो भन्दा माथिबाट चाहिँ पुरै भ्यू देखिने ठाउँ जस्तो लाग्यो क्या यो तलबाट हेर्दाखेरि। सोधेको यताबाट बाइक जान्छ भनेर भनेको छ, सायद त्यहाँ हामी जान्छौँ होला। हामीहरू चाहिँ माथि गएनौँ, अब यहाँ तल पार्क छ अरे कता हो केटाहरूले भन्दैछ, त्यहाँ पार्कमा गएर बरु त्यहीँ ठिक छ, माथि नजाउँ, अलिक ढिला ढिला पनि भइसक्यो भन्ने कुरा गर्यो केटाहरूले चाहिँ। अनि त्यही भएर हामी चाहिँ त्यहाँ कफीहरू खाइहेरी अब तलतिर लाग्दिएको, त्यहाँ पार्क छिर्ने अरे। अनि पार्कमा गइहेरी चाहिँ त्यहाँभित्र के कसो छ चट्टसँगले हेरौँ है त। टिकटहरू काटेर भित्र छिरिसक्यौँ।
उसले भिडियो
कतिवटा अरे साथी वनस्पति के भयो अरे?
7000 भन्दा बढी
उसले म्याप चाहिँ उसले हेरेर पनि मजाले पढेको हो।
कति कति भन्यो?
7000 भन्दा बढी।
7000 भन्दा बढी। यहाँ चाहिँ वनस्पति नै होइन त, यहाँ चाहिँ 7000 भन्दा
यो एक परी हवाई थरीको
बढी वनस्पतिहरू पाइन्छ अरे। जङ्गलै जङ्गल, मैले बुझेँ, जङ्गलै जङ्गलै जङ्गल भएर पनि होला। अनि यो जङ्गल होइन त साथी, जङ्गलै जङ्गल भएर चाहिँ 7000 भन्दा धेरै होला भन्न खोजेको क्या।
जङ्गली जङ्गल भन्छ त नि। ए
पागल नबनाउ न, के के बोल्छ बोल्छ अरे केटाहरू, त्यही अगाडि अगाडि गएर बनाउन भन्छ।
होइन, अगाडि देखाऊ भनेको क्या, यस्तो खतरा। हेर त अगाडि,
वनस्पतिहरू वनस्पतिहरू राम्रो छ, वनस्पतिहरू राम्रो राम्रो छ अरे।
हेर त कति सिधा छ यो। यो त नरिवल हो कि के हो?
वनस्पतिहरूमै वनस्पतिहरू यता राम्रो राम्रो वनस्पतिहरू पाउँछ अरे, थरी थरीका प्रकार प्रकारका सबै वनस्पतिहरू पाउँछन् अरे।
थरी थरीका
सो त्यही भएर चाहिँ म छिरेको
बाँदर देख्ने क्या यहाँनिर,
बाँदर, नदिँदा फेरि बाँदर त पशुपतिमा भयो त बाँदर त।
यहाँ पनि होइन क्या अवस्था।
माथि जाने जङ्गल।
होइन। जङ्गल त्यस्तो वनस्पतिहरूतिर नजाउँ अहिले हेर्नको लागि। यो ठिकठाक यत्तिकै चाहिँ ठिकठाकै हो, यत्तिकै ठिकठाकै छ।
अलिक
तर धेरै माथि माथि गयो, कुना काप्चीतिर गयो भने चाहिँ अलिकति
फेरि हामीलाई म्याप पनि राम्रोसँग थाहा छैन क्या, कता कताबाट हो छिर्यो भने कता निस्किने थाहा पनि हुँदैन होइन। अब टोइलेट सइलेटको देखाएर
यो के हो नि, ठिक छ। यो गोदावरी बनेमा राख मलाई मनिया भन्ने गीत यहीँ सुटिङ भएको हो।
थाक्ने कार्यक्रम भइरहेको छ। यहीँ भएको
ओ नाइस नाइस नाइस। अहिले चाहिँ हामी अलिकति यता ओर आइसक्यौँ। अनि के भयो भन्दाखेरि चाहिँ मलाई सुनसान ठाउँ मनपर्छ क्या साथी, फेरि अलिक भिडभिडतिर मात्रै घुसाइदिन्छ।
सुनसान वनस्पति ठाउँ।
अनि म चाहिँ यता जबरजस्ती अलिक सुनसान ठाउँतिर जाउँ भनेर भनेको क्या। किन भन्दाखेरि
तिमीलाई मैले सोधी सोधी लिएर आएको हो क्या न, कस्तो ठाउँ जाने भनेर।
भिडभाडतिर अलिकति वनस्पतिहरू राम्रो हुँदैन, अलिक शान्त ठाउँतिर चाहिँ अलिकति राम्रो राम्रो वनस्पतिहरू हुन्छ। त्यही भएर चाहिँ अलिकति जाउँ भनेको क्या।
त्यो झर्ना पनि
पोटिलो पोटिलो होइन,
रुखहरू पनि दामी दामी छ।
झर्ना त साथी अघि उसले दुध चिया खाए जस्तै छ त नि।
अब यो के हो यहाँ त?
झर्ना देखाउ त, उसले अघि दुध चिया खाए जस्तै छ त।
दुध चिया हो, ठिक छ, यतिको हुनुपर्छ। आमा यो त यो पुरै जङ्गलै पुरै जङ्गलै उतो हो कि क्या हो? जङ्गलै पुरै पार्क बनाइदिएको हो कि क्या हो?
धेरै ठुलो उयो छ क्या, कम्पाउन्ड छ क्या।
भन्दै थिएँ हामीले टिकट काट्दाखेरि चाहिँ अब 1 घन्टा मात्र बाँकी छ, तपाईँहरू
टाइम 5 बजे बन्द हुन्छ अरे।
त्यस्तै भन्यो होइन रहेछ।
5 बजे बन्द,
यसै लुसुन
5 बजे बन्द हुन्छ भन्ने कुरा गरो। ला यहाँ त मुकुट टाउको मुकुट मात्र छ त नि, के को शान्त ठाउँ भन्नु नि, झन् भिडै छ यता त यार।
हाम्रो राजाको उयो पनि देखेको थिएँ, कुन राजाले बनाएको
श्रीपेज हो, श्रीपेज
राजाले बनाएको महेन्द्रले।
यता साथी बिहान 6 बजे छिर्यो भने नि बेलुका 5 बज्दाखेरि निस्किन भ्याइँदैन क्या, तर यस्तै मान्छेसँग छिर्नु पर्यो।
हो र खै लामा यहाँ त यस्तो अवस्था रहेछ, अलिक नाजुक नाजुक अवस्था, तर मतलब भएन यस्तोमा। ए यसरी नाम दिएको हुँदो रहेछ नि त यहाँ त।
दिएको हुन्छ नि यार, जापानी चेरी अरे।
लभली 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 लभली, यत्तिकै चाहिँ हुनु पर्यो। यहाँ चाहिँ पुरै सजावट रहेछ त, दामी। यो कस्तो भन्दाखेरि यो किन यो भित्र राखेको जस्तो लाग्यो भन्दाखेरि चाहिँ मलाई यो बाहिर भयो भने चाहिँ यिनीहरू मर्छ जस्तो लाग्यो कि के हो,
अहिले त झन् सर्दैन नि
होइन, बाहिर पनि उयो हुने, यो चाहिँ क्याप्चर गरेर राखेको क्या, यो हेर्नको लागि सबैजना आएर।
नत्र भने ए एउटा डेकोरेसन जस्तो भनौँ न। सही हो सही हो सही हो। ल बाहिर निस्क्यौँ बाहिर।
धेरै पुरानो
ल अहिले चाहिँ हामी अब यो भित्र छिर्न लागेको। मन त मेरा गार्डन गार्डन हो गयो भने चाहिँ त्यस्तै
मेरो नाममा
ए हो र,
गार्डन गार्डन
गार्डन नै मेरो नाममा भयो कस्तो हुन्थ्यो होला भन्दै थियो त, अब के भन्नु।
के हुन्थ्यो र ल भन न, तिम्रो नाममा भएर चाहिँ के गर्थ्यौ र? त्यही दुई चारजना केटीलाई ल्याएर छिराउँथ्यौ के भन त।
टिकटको पैसा 200 बनाइदिनु
200 बनाइदियो अरे।
यस्तो छ है यहाँको भिडभाड चाहिँ।
यता जाऊँ न यता।
अब
कता कता वनस्थली।
जाम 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 माथि जाम।
यहाँ आइरहेको भए पो थाहा हुन्छ यो ठाउँ यस्तो, यहाँ ठाउँ यस्तो, थाहै छैन। यत्रो ठुलो एरियामा कहाँ जाने कहाँ जाने, न उसलाई थाहा छ न मलाई थाहा छ न उसलाई।
मलाई थाहा छ हिँड्न न भने
अनि हिँड नि त, त्यो गाइड गर्ने मान्छे त अगाडि अगाडि पो हिँड्छ त, अनि पछाडि पछाडि झन् तिमी सरेर हुन्छ त भने थाहा छ भन्छ साथी, अनि पछाडि पछाडि सर्छ, मजा भयो त।
खालि हिलो मात्रै गरेर छिराउँछ फेरि गाइडले।
खालि हिलोको बाटो खालि होइन साथी,
कताबाट जानु हुन्छ भन
यताबाट जाऊँ न।
यो भर्याङ चढ्ने कि नचढ्ने कि खाडे उकालो जाने कि सडक बाटो जाने कि थुप्रो छ बाटो।
जता पनि म त वनस्पति मात्र देख्छु। सिँढी चढियो, नचढौँ नचढौँ भन्छु, सिँढी चढियो। यहाँभित्र चाहिँ के कस्तो रहेछ हेरौँ ल। यहाँ पनि त्यही वनस्पतिहरू, यो बोट बिरुवाहरू, फुलसुल त्यही रहेछ, डेकोरेसन भनौँ न। अब केही होला यसको पनि राख्नुको कारणहरू पनि, तर मैले बुझेअनुसार चाहिँ डेकोरेसन सकियो। टक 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 ठाउँमा राखिदियो क्या, यति हो यहाँ। उहाँ तल त्यो ठुलोमा देखाए जस्तै यसमा पनि त्यही तरिकाले राखेको चाहिँ रहेछ। ल केटा हो, अब हामी चाहिँ निस्केको। अब यस्तै यस्तै भयो भिडियोहरू पनि होइन। अब ठ्याक्कै थाहा भएन कहाँनिर के छ, कहाँनिर राम्रो ठाउँ छ, कस्तो छ भन्ने कुरै थाहा नै भएन। अनि त्यही भएर चाहिँ हामीले जस्तो अब आफूले जति सक्यौँ त्यति नै घुम्यौँ, त्यही भएर अब हामी चाहिँ निस्केको। अनि अर्को कुरा यहाँनिर म के भन्छु भने टिकट काटेर भित्र छिरिसके पछाडि त्यो टिकट चाहिँ तपाईँहरू सँगै राख्नु होला है, आउनुभयो भने चाहिँ कोही पनि निस्किँदाखेरि पनि चेक हुँदो रहेछ। 25 रुपियाँ भनेको नि पैसै हो होइन, त्यही भएर भन्छु टिकट चाहिँ साथमै राख्नु होला। अरू यस्तै नै हो। अब लगभग 5 5:30 बज्यो, अब गएर चाहिँ खाजासाजा खानुपर्ने छ। अनि आज थुप्रो छ क्या कामहरू, भोलि म विराटनगरतिर निस्किने फिक्स भइसक्यो, म निस्किन्छु नि। अनि त्यही भएर चाहिँ अब कता जाने, सामानहरू पनि हल्का फुल्का लिनुपर्ने छ। अब घुमघाम पनि भयो, अब सामानहरू लिएर अनि खाजा खान्छौँ होला। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आयौँ। अनि पोर्क सेकुवा, अब अरू सामान चाहिँ चट्टसँगले आउँदैछ केटाहरू यता, म यता। कस्तो रहेछ साथी, कस्तो रहेछ? ठिक छ?
किन पेस्ट आउँदैन?
सेक नि त एउटा।
Out of 10, 7.
ए हेरेर बस्छ यहाँ।
चोब न यार भाइ, पेस्ट ल्याइदेऊ न, सेकुवा आयो भोजे।
के हो? ठिक छ। अलिक पिस अलिक ठुल्ठुलो भयो क्या यो। सेकुवा जति सानो सानो चट्ट चट्ट परेको मलाई चाहिँ त्यस्तो मनपर्छ है।
साथी दुईटा आउँछ त।
न्यापकिन पनि दिनु।
झ्याम कस्तो रहेछ? ठिक छ?
अचारमा चाहिँ अलिकति के है।
अहिले चाहिँ म घर पनि आइसकेँ। घर आएर लुगासुगा चेन्ज गरेँ। पुरै बाटोमा पानी, त्यहाँ खाजा खाएको ठाउँबाट चाहिँ निस्के पछाडि पुरै पानी पऱ्यो। मैले सामानहरू पनि किन्न पाइनँ केही पनि। अलिअलि यसो विराटनगरतिर सामान लिएर जानु पऱ्यो, बेसेसहरू लिएर जानु पऱ्यो। सोचेको छु त्यो प्रिन्ट गर्ने पेजहरू लिएर जानु पऱ्यो, अनि त्यस पछाडि प्रिन्ट गराउनु पऱ्यो भनेर सोचेको थिएँ। अब मैले सबै विराटनगरतिरै गएर किन्ने भएँ। पुरै लोत पानी, लोत पानी परेर के भन्ने, पुरै भिज्दै टाउको पनि पुरै भिजिरहेछ, लुगाहरू पनि सब भिजेर, ए जुत्ता त झन् पुरै भिजेको छ, बाहिर जुत्ता चाहिँ पुरै भिजेको छ। अब यो भिडियो चाहिँ यस्तै भयो होइन, त्यस्तो स्पेसल त केही पनि भएन। अब त्यही नयाँ ठाउँ घुमघाम भयो। अब यो भिडियोलाई चाहिँ यतैतिर थमाइदिन्छु। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, thank you so much.
ये तीखी तीखी नजरें,